हाम्रो गाउँमा नानीहरू चाहिँ आज मकै रोपेको रहेछ। यतातिर एउटा बहिनी चाहिँ उता माथि बाटोमा बसेर गफ गरिराख्नु भएको छ। अनि नानीहरू के गरेको यहाँ? झार गोडेको हो। ए मकैबारीमा हो, मकै रोपेको आज। ल ठिकै छ। यहाँ नानीहरू चाहिँ आज मकै रोपेको रहेछ अनि झार जिलाउँदैछ। अनि यसै गर्दै म फेरि यता आज तपाईँलाई एकदम अनौठो नौलो चिज देखाउँदैछु। यो हाम्रो गाउँघरको दाउरा हो, यो तपाईँहरूले देखिरह सक्नुभयो होला। अब यता गएर आज विशेष मेरो भिडियोमा चाहिँ तपाईँलाई के देखाउँदैछु भन्दाखेरि हाम्रो एकजना जेठुले चाहिँ हलो, ल हेर्नुहोस्, तपाईँहरूले हलो जोतेको देख्नुभयो होला, तर हलो जोत्नुलाई कतिको गाह्रो हुन्छ र त्योभन्दा पनि विशेष हेर्नुपर्ने चाहिँ यहाँ आज हलो बनाएको हेर्नुहोस्। ल हलो, जेठु तपाईँले हलो बनाउनु भएको हो?
हजुर ज्वाइँ।
ए अनि भनेपछि यो हलो आज बनाइ भ्याउनुहुन्छ त?
भ्याउँछ ज्वाइँ, भ्याउँछ।
ए तर एउटा हलो एक दिनमा बनाइ भ्याउनुहुन्छ?
हजुर।
ए भनेपछि दुःख चाहिँ छ होइन?
छ दुःख।
ल हेर्नुहोस्, उहाँले आज हलो बनाउँदै हुनुहुन्छ।
अनर
अलिकति ल हाम्रो ल यतातिर यसरी जेठुले, हजुरको नाम चाहिँ के हो नि जेठु?
हफम सेकेन्ड दिमी। नन्दलाल हजुर।
नन्दलाल गुरुङ होइन?
हजुर।
अनि हजुरले कति सालदेखि हलो बनाउन सिक्नुभएको?
मैले 10-12 वर्ष सालदेखि।
ए 10-12 वर्षको उमेरमै तपाईँले हलो बनाउनु सिकिसक्नु भएको थियो होइन त नि?
हजुर हजुर।
ल उहाँले चाहिँ यसरी हलो बनाउँदै हुनुहुन्छ र हलोमा लाग्ने फाली, यसलाई फाली भनिन्छ, यो फाली हो, यो करुवा अनि यो मार्तल, यसलाई चाहिँ करुवा भनिन्छ, यो हलोमा लगाउने हो। यो चाहिँ फाली, यसको नाम चाहिँ फाली भनिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हलो बनाइँदो रहेछ गाउँमा। र तपाईँहरूलाई हलो कस्तो हुन्छ भन्दाखेरि ल हेर्नुहोस्, हलो चाहिँ यस्तो हुँदो रहेछ। यो नयाँ हलो भर्खर बनाउँदै हुनुहुन्छ उहाँले।
त्यो चाहिँ फली राख्ने घर हो।
हजुर, त्यो चाहिँ फाली राख्ने घर बनाउँदै हुनुहुँदो रहेछ। र यता प्वाल चाहिँ पारिसक्नु भएको रहेछ। र विशेष गरेर तपाईँहरूलाई एउटा राम्रो इम्पोर्टेन्ट कुरो के देखाउँदैछु भने यतापट्टि ल हेर्नुहोस्, यो हलोको टाउकोमा गोर्खातिर चाहिँ हलोको टाउकोमा छेडेर अनो भन्ने लगाइन्छ भने यहाँ चाहिँ उहाँहरूले तलतिर सपोर्ट लगाएर चाहिँ यी यसरी, हजुर परौटी चाहिँ यसरी लगाउने रहेछ तलबाट।
परोटी।
ल हेर्नुहोस्, यो हलो गएर यता चाहिँ यो हरिस, यहाँ बाख्राको नानी पनि खेलिराखेको छ। ल यो चाहिँ हरिस हो, यति लामो हुँदो रहेछ हरिस पनि। र तपाईँहरूलाई विशेष देखाउनु पर्ने चिज चाहिँ यो थियो, गाउँघरमा चाहिँ यसरी हलो बनाइँदो रहेछ। मैले जौमेसोले आज यो भिडियो गर्न पाएँ र खुसी, मलाई एकदम खुसी पनि लागिरहेको छ। ल हेर्नुहोस्, हाम्रो गाउँठाउँमा काम गरेर आएर पनि रेस्ट गर्ने टाइममा चाहिँ यसरी हलो बनाइँदो रहेछ। घरमा चाहिँ आएर पनि केही न केही गरिराख्नु हुँदो रहेछ उहाँहरूले चाहिँ भनेर तपाईँलाई यो हलो बनाएको चाहिँ मैले देखाएँ है दर्शकबिन। बाँकी म अर्को भिडियोमा फेरि उहाँको बारेमा देखाउने छु र यो भिडियो चाहिँ अन्त गर्न चाहन्छु है त दर्शकबिन। हस् त, नमस्ते।